अनुमति लिएको छ, त्यसको सट्टा भर्ना दिएको छैन नि।
उहाँहरूलाई केही पनि होइन, राम्रो सिफारिस। तपाईँहरूको सबभन्दा ठुलो मान्छे को यहाँ?
माथिको त्यो यता
अहिले काठमाडौँमा यहाँ बस्नुहुन्छ ठुलो मान्छे को?
यो सिन्धु टिभीमा स्वागत छ। आज हामी यो सिन्धुपाल्चोक जिल्लाको जुगल गाउँपालिका 2 स्थित यो बलेफी हाइड्रो पावर 36 मेगावाटको बलेफी हाइड्रो पावरमा यहाँ स्थानीयहरू भेला भएको हामी यहाँहरूलाई देखाइरहेछौँ। यहाँ चाहिँ खास गरी 2072 सालमा यो सुरुवात भएको यो हाइड्रो पावरले त्यति बेला स्थानीय जे सम्झौता गरेको थियो त्यो सम्झौता अनुसार चाहिँ यहाँको स्थानीयको माग पुरा नभएको कुरा चाहिँ आज हामी यहाँ स्थानीयहरूसँग सोधिरहेका छौँ र आयोजनासँग पनि हामीले लियौँ। र यो आयोजनाले खास गरी जे सम्झौता गर्यो यहाँ चाहिँ यहाँकै चाहिँ सांसद माधव सापकोटा सहितको जो नेताहरू समेत बसेर चाहिँ आयोजनाले सम्झौता गरेको थियो स्थानीयसँग, त्यो स्थानीयसँग गरेको सम्झौता 2076 साल दुई पटक गरेर चाहिँ 72 र 76 सालमा दुई पटक गरेर स्थानीयसँग जो सम्झौता गरेको थियो आयोजनाले, त्यो आयोजनाले कुनै पनि माग पुरा नभएको कुरा यहाँहरू स्थानीयले हामीलाई बताइरहँदाखेरि हामी यो स्थलगत यो हेर्न आएका छौँ र यहाँहरूलाई हामीले यो जानकारी गरायौँ र यसको बारेमा उहाँहरूसँग के के भएको रहेछ भनेर हामीले स्थानीयसँग र यो आयोजनासँग र यहाँको सम्बन्धित पालिका, यो पालिका जुगल गाउँपालिकाको अध्यक्षसम्म हामीले उहाँहरूसँग जानकारी लिएका छौँ। र आयोजनाले यहाँको आयोजनाको प्रमुख नभएको हुनाले आयोजनासँग हामीले डिटेलमा सबै कुरा बुझ्न सकेनौँ, तैपनि यहाँको कर्मचारीसँग उहाँहरूले मागपत्र बुझ्नु भएको छ। यसको बारेमा यहाँहरूलाई हामी जानकारी गराइरहनेछौँ। नमस्कार अध्यक्षज्यू, यहाँलाई यो सिन्धु टिभीमा स्वागत छ।
नमस्ते नमस्ते,
यहाँ आज यो बलेफी हाइड्रो पावर वरिपरि आज यहाँका स्थानीय यहाँ जमघट भएका छन्।
धन्यवाद सर।
खास यो के समस्या भएको हो, अलिक विरोधका स्वरहरू पनि सुनिन्छन् यहाँ स्थानीयको कुरा अलिकति स्पष्ट राखिदिनुहोस् न।
यो बलेफी हाइड्रो पावर यो जो 2 नम्बर वडा जुगल गाउँपालिकाको 2 नम्बर वडामा म यहाँ स्थानीय वडावासी पनि हो र यहाँ बलेफी हाइड्रो पावरले विगतको दिनहरूमा 2 नम्बर वडाका चाहिँ हाम्रा नाम्फावासी, सन्चगाउँवासी दाजुभाइहरूलाई गरेको जो सम्झौता थियो, तिलुमराङदेखि लिएर झुल्केवासी दाजुभाइहरूले गरेको सम्झौता थियो, त्यो सम्झौता कार्यान्वयनको लागि उहाँहरूले मलाई म निर्वाचित भएदेखि नै उहाँहरूले हामीलाई पटक पटक अनुरोध गर्नुभएको र मैले पनि पटक पटक बलेफी हाइड्रो पावरलाई यो पत्र लेखेर लगभग 3 पटकसम्म पत्र लेखेर जानकारी गराउँदाखेरि पनि उहाँहरूले यो उहाँहरूको समस्याको बारेमा चाहिँ सम्बोधन नभएको हुनाले, नगरेको हुनाले विगतको सम्झौतालाई चाहिँ किन कार्यान्वयन गर्न लागि पर्नु भएन भनेर उहाँहरूबाट मलाई आउने कुरा अनि चाहिँ हाइड्रो पावरले चाहिँ सम्बोधन नगरिदिने त्यो भएको हुनाले आज उहाँहरूले हाइड्रो पावर र गाउँपालिकालाई संयुक्त रूपमा नाम्फावासी, सन्जोगाउँवासी, माथि झुल्केवासी साथीहरूले चाहिँ हामीले ज्ञापन पुरानो जो सम्झौता छ त्यो कार्यान्वयनको लागि ज्ञापन पत्र दिने भन्ने कुरा थियो। त्यसैको लागि यहाँहरू आउनुभएको र हामी गाउँपालिका पनि आयौँ।
हजुर, अब यहाँ सरकार प्रमुख भइरहँदाखेरि स्थानीयको माग अब पुरा गराउन कसरी सम्भव होला, यहाँहरूले कसरी सहजीकरण गर्नुहुन्छ?
स्थानीय माग त उहाँहरूले सम्बोधन गर्नुपर्छ, किनकि हिजो कि त उहाँहरूले सम्झौता गर्नु नहुन्थ्यो, उहाँहरूले हुन्छ भन्नु नहुन्थ्यो होइन, उहाँहरूले गर्छु भनिसके पछाडि उहाँहरूले गर्नुपर्छ। हो, हामीले अब यो उहाँहरूको यो जो हिजो गरेको सम्झौताहरू छ, हामी बिचमा फेरि एउटा हामीले पुरानो सम्झौतालाई कार्यान्वयनका लागि फेरि एउटा सम्झौता गरेछ कि हामी पुरानो सम्झौताहरू कार्यान्वयनका लागि फेरि गाउँपालिकासँगै मैसँग बसेर मसँगै हस्ताक्षर गरेर उहाँहरूले सम्झौता गर्नुभएको छ।
हजुर,
उहाँहरूले कुनै पनि हिसाबले उहाँहरूले सम्बोधन गर्नुपर्छ, सम्झौता बमोजिम उहाँहरूले चाहिँ स्थानीयको माग पुरा गर्नुपर्छ भन्ने।
खास सम्झौतामा के के थिए त्यस्ता कुराहरू अलिकति भनिदिनुहोस् न त।
यो सम्झौतामा के थियो भन्दाखेरि सन्जगाउँवासीको चाहिँ भौगोलिक अध्ययनको कुरा र नाम्फावासीको तपाईँको चाहिँ यो बाढी पहिरोबाट चाहिँ क्षति भएको थियो, बस्ती भत्किएको थियो, त्यो बस्ती चाहिँ कमजोर भयो भनेर चाहिँ उहाँहरूले क्षतिपूर्ति माग गर्नुभएको थियो। त्यो माग गर्ने क्रममा चाहिँ हुन्छ भनेर उहाँहरूले कति कति क्षतिपूर्ति माग गर्नुभएको थियो, 3 करोड क्षतिपूर्ति माग गर्नुभएको थियो। त्यो सम्झौता बमोजिम हामी गरौँला भनेर चाहिँ केही पैसा 50-60 लाख कति 69 लाख पैसा जम्मा पनि गरिदिनु भएको रहेछ। त्यस पछाडि को दिनहरूमा चाहिँ उहाँहरूले बेवास्ता गर्नुभएको रहेछ। र यता फेरि के पनि थियो भनेदेखि माथि सिँचाइको कुरा थियो, खावाङ खोला भन्ने ठाउँबाट चाहिँ सन्जोगमा नामफला हुने सिँचाइ र यो बाटो जुन तपाईँको चाहिँ माथि तिलुमराङसम्म, म आफै पनि छु, म आफै पनि त्यो बेलाको अध्यक्ष उमेश कसजु हुनुहुन्छ, उहाँले नै आफैले उहाँकै कार्यालयमा सम्झौता गरेको, तिलुमराङसम्म चाहिँ बाटो पुऱ्याउँछु भनेर सम्झौता गरेको र यो बाटोलाई ढलान गर्छु भनेको। र यो माथि अलिकति यो चाहिँ अलि माथि छ बाटो एउटा, कुन बाटो भन्छ त्यसलाई,
साउनी पानी काभ्रे
काफ्ले डाँडा हो। त्यहाँको चाहिँ भलबारीलाई चाहिँ नियन्त्रण गरेर त्यहाँ ढलान गरेर चाहिँ त्यहाँसम्मको बाटोलाई चाहिँ दुरुस्त बनाउने भनेर चाहिँ सम्झौता थियो। त्यो पनि पुरा भएन। अनि उहाँहरूले चाहिँ सधैँ चाहिँ हामीसँग चाहिँ यो गुनासो गरेको हुनाले सिँचाइ र पहिला जुन सम्झौता गरेको पैसा रकम चाहिँ दिनुपर्ने, प्लस सन्जोगाउँको चाहिँ गाउँको भौगर्भिक अध्ययन गरिदिनु पर्ने, प्लस तिलुमराङसम्म बाटो पुर्याइदिनु पर्ने र अन्य जो बाँकी छ अझै होला, मलाई अहिले ठ्याक्कै कण्ठ भएन होइन, अन्य कुराहरू पनि छ। यो तपाईँको चाहिँ सालघारी मुनिको बाटो यो पुरा गर्नुपर्ने भनेर उहाँहरूसँग प्रोजेक्ट नबन्दै प्रोजेक्ट बनिसक्यो, बन्दै गर्दाखेरि गरेको सम्झौताहरू चाहिँ अहिले प्रोजेक्ट बनेर 2 वर्ष चलिसक्यो, यो कार्यान्वयन नभइसके पछाडि यो स्थिति आएको।
हजुर अध्यक्षज्यू, यहाँ स्थानीयले उहाँहरूसँग पनि उहाँ कुरा बुझ्दाखेरि यहाँ चाहिँ यो आयोजना प्रमुख अथवा यो यहाँको चाहिँ अध्यक्ष कोही पनि यो व्यक्तिहरूसँग चाहिँ सम्पर्क गर्न नसकेको भन्ने कुरा छ। त्यो चाहिँ अब यहाँहरूले कसरी सहजीकरण गर्नुभएको छ त्यो?
यो उहाँहरूले त के पाउँथ्यो चाहिँ उहाँहरू त होइन, म जुगल गाउँपालिकाको सरकार प्रमुख हुँदाखेरि त मैले भेटघाट गर्न नपाउने स्थिति भइसकेको छ। म पटक पटक काठमाडौँ जाँदाखेरि उहाँहरूको अफिसमा पुगेको हुन्छु, कहिले पनि यो सिइओ भन्ने चाहिँ भेटघाट पनि हुँदैन। अध्यक्ष भन्ने अहिले उमेश कसजु अध्यक्ष छैन भन्ने कुरा गर्छ, तैपनि उहाँ सञ्चालक हो, उहाँ मुख्य बनाउने मान्छे नै उहाँ हो, उहाँले जिम्मा लिनुपर्छ यो सबै, उहाँले गरेको सम्झौता हो यो। अहिले उहाँ त्यहाँको सेयर होल्डर पनि हो, अहिले अरूलाई पन्छाएर चाहिँ उहाँले चाहिँ पन्छिन मिल्दैन। उहाँले कि त ती मान्छेहरूले मैले गरेको सम्झौता होइन भन्नु पर्यो, उहाँले होइन भने उहाँले जिम्मा लिनुपर्छ उमेश कसजुले। र उहाँले चाहिँ तपाईँको चाहिँ उहाँहरूले हामीलाई भेटै नदिने, हाम्रो स्थानीयहरूले भेटै नदिने, म आफैले पनि भेट नदिने उहाँ, त्यस्तो स्थिति छ।
हजुर, अब त्यसो हुँदाखेरि अब यो जनताको कुरा यहाँहरूले सुनिसक्नु भएको छ, यो समस्यालाई यहाँले बुझिसक्नु भएको छ, आयोजनाले पनि गर्न नसकेको कुरा यहाँले राखिसक्नु भएको छ। त्यसो हुँदाखेरि सरकार प्रमुखको हैसियतले यो बलि के अरे जुगल गाउँपालिकाले अब के कदम चलाउँछ त?
हामीले समन्वय गर्ने हो र भोलि अब समन्वय गर्दा गर्दाखेरि पनि चाहिँ उहाँहरूले मान दिनु भएन, पटक पटकको चाहिँ उहाँहरूको आवाजलाई सुनिदिनु भएन भने हामीले त के गर्नु त, उहाँहरूले अब गर्नुहुन्छ कानुन बमोजिम, नियम बमोजिम, सम्झौता बमोजिम, उहाँहरूको स्थानीय अधिकार बमोजिम के के गर्नुपर्ने छ उहाँहरूले गर्नु होला त्यो चाहिँ। र हामीले चाहिँ एकदम नै चाहिँ धेरै समन्वय गरिदिन्छौँ, हामी समन्वय गर्छौँ हामी।
हजुर, यहाँ यो चाहिँ यो यहाँ यो जुन आयोजना यो आयोजना स्थल छ, यहाँ चाहिँ यो उत्पादन गृह छ, यो उत्पादन गृह वरिपरि चाहिँ यो जग्गा चाहिँ सार्वजनिक जग्गा पनि उहाँहरूले हटेको कुरा आएको छ यो आयोजनाले।
हो,
त्यसो हुँदाखेरि पालिकाले के गरिरहेको छ, यो सार्वजनिक जग्गालाई चाहिँ यो सरकारी जग्गालाई चाहिँ अधिकरण गर्ने त्यो गर्ने कुरामा पहल के गर्छ अब?
यो अब यो उहाँहरूले जति पनि कम्पाउन्ड लाउनु भएको छ, म अब नापी ल्याएर यो सबै नाप्छु, उहाँको पूर्जामा कति रहेछ त्यो पनि म माग गर्छु। र यो सार्वजनिक जग्गा जति हामी सबै यहाँ उहाँहरूले हडपेको सार्वजनिक जग्गा जति हामी किला ठोकेर हामी आफ्नो चाहिँ गाउँपालिकाको आफ्नो जो हामी र हाम्रो जिम्मामा हुन्छ सार्वजनिक चाहिँ जग्गाहरूको जिम्मा गाउँपालिकाको हुने भएको हुनाले त्यो हाम्रो नियन्त्रणमा लिएर हामी अगाडि बढाउँछौँ। किनकि उहाँहरूलाई हामीले ठिक छ चाहिँ प्रोजेक्ट आयो ठिकै छ, उहाँहरूलाई पनि सहज गराउनुपर्छ भनेर हामीले धेरै कुरा गर्दाखेरि उहाँहरूले हाम्रो जो पहिला सम्झौता गरेको, यहाँ कुनैको कसैको बिचमा नयाँ सम्झौता केही पनि छैन, पहिला गरेको सम्झौताहरू उहाँहरूले पुरा नगरिसके पछाडि हामी पनि अब स्थानीयहरूको, मलाई स्थानीयहरूको दबाब पनि छ, यहाँ देखिनुहुन्छ तपाईँ, यो जम्मै उहाँहरू मेरो वडाको हुन्, जम्मै मेरो वडाको साथीहरू हुन्, उहाँहरूको दबाब मैले थेक्न नसकेर मैले पनि अब यहाँनिर चाहिँ अब यो बोल्नुपर्ने भयो। अब बलिपे हाइड्रो पावरमा हामी कानुन बमोजिम उनी चलेको रहेछ कि रहेनछ, उनले तपाईँको चाहिँ यहाँनिर चाहिँ निकुञ्जभित्रको चाहिँ कति बिरुवा रोप्नुपर्ने रहेछ, निकुञ्जमा उनले चाहिँ रोप्नुपर्ने जो बिरुवा जति रोपेको रहेछ कि रहेनछ, जो जग्गा हडपेको जग्गा छ त्यो चाहिँ उहाँले चाहिँ फिर्ता गरेको रहेछ कि रहेनछ, यो कुरा हामी सबै कानुनहरू चाहिँ कानुनी रूपमा बुझेर हामी गर्छौँ। र हामी तपाईँलाई एउटा कुरा पनि राखौँ, हामी बालुवा गिटीको बालुवा गिटीको उहाँले कर पहिला तिरेको रहेनछ, यहाँ यत्रो आयोजना बनाएर उहाँहरूले चाहिँ कर तिरेको रहेछ। त्यसको लागि पनि हामी मुद्दा हाल्दैछौँ उहाँहरूलाई। हामी सबै हिसाबले उहाँहरूलाई चाहिँ एउटा पारदर्शी छ्याङछ्याङी गाउँपालिकाले के गर्दैछ र हिजो चाहिँ के भन्छ यो हाम्रो प्रोजेक्टले के गरेर गएको छ भनेर हामी छ्याङछ्याङी पारेर हामी एक खालको एउटा श्वेतपत्र जस्तो नै हामी जारी गर्छौँ। हामी यो यो गर्दैछौँ, भोलिको दिनमा यो यो हुनसक्छ भनेर हामी त्यो जारी पनि गर्छौँ।
सुरु म नमस्कार सम्पूर्णमा, म जुगल 2 को वडा अध्यक्ष श्री चन्द्रकाजी लामा र यो आज चाहिँ हाम्रो जुगल गाउँपालिकाको अध्यक्षको रोबरमा चाहिँ यो म स्वयं वडा 2 को वडा अध्यक्ष सामेल भएर यो स्थानीय जनताहरू चाहिँ सामेल भएर विगत यो बलिफी 36 को हाइड्रो पावरले विगतमा जुन एउटा गरेका मागहरू हिजो विगत निर्माण दिन चरणमा गरेका यहाँ 4-5 वटा मागहरू छ, त्यो मागहरूलाई माग सम्झौताहरूलाई चाहिँ एउटा जागरण पुनर्जागरण गर्नको लागि यहाँ म उपस्थित भएको छ।
अर्को कुरालाई
र यसै सन्दर्भमा साँच्चीकै यो बलिफी हाइड्रो पावरले जुन हिजो जति पनि एउटा 4-5 वटा बुँदाहरूमा एउटा उहाँले सम्झौता गर्नुभएको छ, त्यसको लागि अब साँच्चीकै उहाँहरूले चाहिँ एकदमै यथाशीघ्र ध्यान दिएर यो चरणहरूलाई एउटा सबै मागहरूलाई एकैमा मुष्टमा सम्बोधन गर्नु चाहे पनि प्राथमिकरणको आधारमा यो 3-4 वटा मागहरूलाई चाहिँ विशेष गरी अझ यो अहिलेको 36 को पावर हाउसदेखि यो सल्लारीसम्म चाहिँ यो बाटो चाहिँ यो हाइड्रो पावरले गर्छु भनेर जुन त्यो पनि छ, त्यसलाई चाहिँ अझ बढी प्राथमिकता राखेर गर्नुपर्छ।
हजुर नमस्कार, म दीपक सिलवाल, नाम्फा सरोकार समितिको संयोजक। र यो 75 सालदेखिको यो हाइड्रो पावर जब कि हामी नाम्फावासीहरूको र सन्जागाउँवासीहरूको चाहिँ यो सुरुङ खन्ने क्रममा चाहिँ धनजनको धेरै क्षति भएको हुँदाखेरि बाढी पहिरो पनि गएर जमिनहरू धेरै क्षति भएको छ।
यहाँ बुवाको कुरा पनि लिने है सर, ल अहिले पछि।
र त्यो हिसाबमा र यो जुन जाने नाम्फा जाने बाटो तिलबराङसम्म बनाउने भन्ने क्रमहरूमा चाहिँ हामीले आएर छलफल गर्दाखेरि ल हामी बाटो पनि बनाइदिन्छौँ, सिँचाइ गरिदिन्छौँ, क्षतिको क्षतिपूर्ति दिन्छौँ तब भनेर सबै कुरा मतलब कागज सरकार समितिसँग कागज गरेको छ।
मेरो कि स्थानीय सरकारले नबुझेको हो कि होइन भने यहाँ
अनि क्षतिको क्षतिपूर्ति दिन्छु भनेर नगद पनि कुरो भएको थियो, त्यो पनि दिएको छैन। अनि जुन गरिदिन्छु भनेको सम्झौताहरू अहिलेसम्म कार्यान्वयन भएन 75 सालदेखिको अहिलेसम्म।
सुनकाजी बोले हो, म पित्तलकाजी पार्टी हो, तर हाइड्रो पार्टीले पित्तलकाजी पार्टी छ। तर के छ भने हजुर, यो हाइड्रोमा सबभन्दा मैले नकार बनेको पनि होइन, हामीलाई मुद्दा खेल्ने रहर पनि छैन, मुद्दा खेल्ने इच्छा पनि छैन। 26 जना मान्छेले मुद्दा हान्दाखेरि हामी हार्दै हो, मुद्दा खेल्ने पैसा पनि छैन। यो तर यो हाइड्रोले जुन बल्सिङवाला जुन चाहिँ धानीवाला यहाँ चाहिँ पानी नहाल पनि भन्नु आयो सल्लाहले, हामीलाई पानी नहाल भन्दाखेरि फलाना दिनमा आइज, ठुलो ठुलो मान्छे आउँछ पनि भन्थ्यो। तर योले तर त्यो बेला पुलिसको दर्जन चाहिँ 1 बजी लिएर आएछ, तर हामीलाई मुद्दा गर्नलाई रहर पनि छैन, मुद्दा गर्न पैसा पनि छैन। यो नगर पनि होइन। यो हाइड्रोमा यो ठाउँमा पानी माथिबाट आउने भए नाम्फा पनि रेक्ट हुनुपर्ने, सान्साको पनि रेक्ट हुनुपर्ने। नाम्फा र सान्साकोमा सुरुङ छ। यो हाइड्रोले केसम्म कृतियामा।
मेरो नाम पशुपति सिलवाल, बस्ती मेरो भनौँ जुगल गाउँपालिका वडा नम्बर 2 नाम्फा। खास यो बलिफी हाइड्रो पावरलाई अहिले खबरदारी गर्नुपर्ने अवस्था चाहिँ खासै भएको चाहिँ के भने उहाँहरूले पहिला हामीसँग गरेको सम्झौता खावङ सिक्रे ताकु नाम्फा भनेर एउटा सिम चाहिँ डिपिआर गरेर छोड्नुभयो 48 लाखको। यो बाटो तपाईँको उहाँहरूले एक फुट पनि बनाउनु भएन, यत्रो हाइड्रो छ, यो बाटो यस्तो अवस्था छ उकालोमा, यो बाटो बनाइदिन्छु भनेर उहाँहरूले सम्झौता गर्नुभएको छ। त्यो अहिलेसम्म एक चिम्टी सिमेन्टी कुनै एउटा डन्नी हालेर गर्नु भएन। र पुल थापौँ भनेर हामीले पहिल्यैदेखि भन्दाखेरि नेताहरूले थाप्छ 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 भनेर टार्नुभयो नेता चाहिँ सबैले। यो पुल अति आवश्यकता छ, यो पुल हामीलाई जसरी पनि थाप्नुपर्छ उहाँहरूले। र हामी गाउँलेलाई 3 करोड पैसा दिन्छु भनेर लगभग 69 लाख दिएर चाहिँ अरू पैसा छोड्नु भएको छ। यो एक साल पानी धेरै परेर यो ब्लास्ट हानेको पछिल्लो समय पानी धेरै परेर धेरै पहिरोहरू गयो, नाम्फामा बस्ती उठ्नु पर्यो सानो नाम्फा। त्यो कारणले गर्दाखेरि कुनै कुरो पनि नगरेको कारणले अब हामी चुप लगाएर बस्नेवालामा छैनौँ। बत्ती घाटा होस् उहाँहरूलाई खासै यो के हो भने अहिले सिओ भेट्न मान्दैन, कुनै मान्छेलाई भेट्न मान्दैन। हामीले पटक पटक गयौँ, उहाँहरूसँग समझदारी गर्न खोज्यौँ, भेट्न मान्नु भएन। अहिले अध्यक्ष पनि फेरिसक्यो भनेर चाहिँ टारेको छ। त्यो कारणले गर्दाखेरि जनतालाई एकदमै अपहेलित, जनता तपाईँको अधिकार नभएको जस्तो अवस्था भयो यहाँ।
मेरो नाम कमल सिलवाल हो। म यहीँको स्थानीयवासी, वडा नम्बर 2 जुगल गाउँपालिकाको स्थानीयवासी हुँ।
अब यो हाम्रो समस्याको बारेमा सबैजना जनप्रतिनिधिदेखि लिएर हाम्रो दाजुभाइ सबैजनाले भनिसक्नुभयो, एउटै कुरो दोहोऱ्याएर मात्रै काम छैन होइन। अब यहाँ म एउटै कुरा के भन्न चाहन्छु भने उहाँहरूले नभनेको कुरा, अब यदि हाइड्रोले हाम्रो माग र हाम्रो विगतका सम्झौताहरूलाई फेरि अनसुनाइ गरेर कुनै पनि चासो नदेखाएर फेरि अनसुनाइ गर्यो भनेदेखि हामी सन्जगाउँवासी, नाम्फावासी, झुल्केवासी सबैजना मिलेर आएर यो हदैसम्मको चाहिँ अगाडि बढ्नुपर्ने भएर हाइड्रो नै बन्द गर्नुपर्ने अवस्थासम्म आउन सक्छ। त्यो अवस्था नआओस्, यो अगाडि चाहिँ सबैजना मिलेर काम गरिदिनु होला, हामी रिक्वेस्ट गर्न चाहन्छौँ।
तपाईँको नाम भनिदिनुहोस् न।
अनिल शिवाकोटी।
हजुर, ए यहाँ के हुनुहुन्छ तपाईँ?
अनिल शिवाकोटी। म यहाँको साइट इन्जिनियर।
इन्जिनियर। यहाँको हातमा चाहिँ अहिले त्यो पेपर छ स्थानीयले दिएको मागपत्रको आधारमा। यो पत्रलाई यो यस तपाईँ यहाँको चाहिँ यो इन्जिनियर भएको हुनाले अहिले जिम्मेवारी पनि तपाईँको रहेछ यहाँ। तपाईँले अब यो के गर्नुहुन्छ स्थानीयको मागलाई?
होइन, यो चाहिँ अब म काठमाडौँ अफिसमा फरवर्ड गरिदिन्छु। अनि अफिससँग यस्तो यस्तो कुरा राख्नु भएको छ, सरोकार समितिको मान्छेहरू आउनु भएको थियो, स्थानीयहरू आउनु भएको थियो, यस्तो कुरा आएको छ, के गर्ने भन्ने कुरा हो।
यहाँभन्दा पनि त उहाँ यहाँ यसभन्दा अगाडि पनि त उहाँहरूले स्थानीयले चाहिँ पटक पटक चाहिँ माग राख्नु भएको थियो अरे। तपाईँ यहाँ हुँदाखेरि तपाईँले त्यो कुरा किन राखिदिनु भएन?
हामी त अब टेम्पोररी उसको मेन्टेनेन्सको कामको लागि आइरहेको हो। योभन्दा अफिससँग के के सम्झौता छ एकचोटि अफिससँगै गएर कुरा गर्दा राम्रो हुन्छ।
पहिला हामीले निर्माण क्रममै गरेको सम्झौता चाहिँ पहिलाको चाहिँ हुनारायणजी हुँदा, त्यस पछाडि हामी यहाँ चाहिँ उहाँहरूलाई सहयोग गर्ने क्रममा तिलुमराङवासी, झुल्केवासी, सन्जगाउँवासी, नाम्फावासीलाई यो यो गर्छु भनेर गरेको सम्झौता हो यो। यसमा अब तपाईँहरूले मलाई पटक पटक चाहिँ निवेदनहरू राख्नु भएको थियो। मैले 3 पटक 4 पटकसम्म तपाईँको हाइड्रो पावरलाई त्यो निवेदन फरवर्ड गरेँ। 3-4 पटक भयो मैले चाहिँ फरवर्ड गरेको, कहिले पनि सम्बोधन गरेन। अनि बिचमा आएर एकचोटि उहाँ हाइड्रोको प्रतिनिधि चेतनारायण आएर पुरानो सम्झौता कार्यान्वयन गर्ने भनेर एउटा सम्झौता फेरि हामीले गऱ्यौँ गाउँपालिकामा। त्यसो गर्दाखेरि पनि चाहिँ उहाँहरूले टेर पुच्छर लागेको छैन हामीलाई। अनि अब यहाँनिर के देख्छ भने तपाईँहरूले चाहिँ अब गाउँपालिका अथवा वडा मिलेर हाइड्रोसँग मिलेर हाम्रो माग पुरा गरेन कि भन्ने तपाईँहरूलाई लाग्छ नि त, त्यो लाग्न सक्छ नि त। हामी त एउटै बासी, वडावासी मान्छे, एउटै गाउँको मान्छे, यो प्रोजेक्ट पनि हाम्रै वडामा छ। अनि हामीले के लाग्यो भने के सोच्यो भन्दा त अब उहाँहरूलाई यो लाग्न सक्छ, बरु हामीलाई पनि उहाँहरूलाई पनि ज्ञापन पत्र दिने गरी लिने गरी त्यो चाहिँ एउटा कार्यक्रम नै आयोजना गरौँ, तपाईँहरूलाई त्यस्तो लाग्छ भने उहाँले पटक पटक भनिरहनु भएको थियो होइन।
प्रत्यक्ष मर्का पर्ने व्यक्ति नाम्फा सन्जगाउँ झुल्के कुनै पनि व्यक्तिलाई कुनै जानकारी दिएको थिएन या कारणतः आयोजनाले गरेको औपचारिक कार्यले मात्र हामीहरूको माग सम्बोधन नभएको र हालसम्म पनि आयोजना निर्माण तथा सञ्चालनबाट स्थानीय स्तरको वातावरणमा पर्ने नकारात्मक प्रभावलाई न्यूनीकरण गरी सकभर स्थानीय जनताको प्रत्यक्ष तथा परोक्ष सरोकार भएको दैनिक जनजीवनको कुरालाई विशेषतः वासस्थानलाई पहिलो प्राथमिकता राखी कार्य गर्नुपर्ने थियो।
कति दिनभित्र नगरे के गर्ने
यो हाम्रो स्थानीय बासिन्दा गोल्जे सन्जगाउँ निम्लुङ नाम्फा सबैजना बासिन्दाकोले हाम्रो गाउँवासीकोले चाहिँ के भनेको राखेको छ, के मागेको छ भने पहिला धेरै पनि सामान चिजहरू बाटो, सिँचाइ, स्कुल त्यही मागेको यो भित्रमै छ।